पश्चिम नेपालका 10खबर।
स्वास्थ्य बीमा बोर्डले बाँकेको भेरी अस्पताल नेपालगञ्जलाई रकम भुक्तानी नदिँदा सेवा प्रवाहमा समस्या आउन थालेको छ। बाँकेको ठाकुर बाबा नगरपालिकाको पर्यटकीय क्षेत्र ठाकुरद्वारमा निर्माण गर्न थालेको सडक अल्पत्र परेको छ। बाँकेको राप्तीसुनारी गाउँपालिकाका वडा नम्बर 6 ले 18 जना किसानलाई मिनी टिलर वितरण गरेको छ। बाढी र डुबानको उच्च जोखिम रहने बाँकी जिल्लाका 2 गाउँपालिकाका अति जोखिमपूर्ण 10 ठाउँमा विपद पूर्व सूचना प्रणाली अन्तर्गत बाढीको पूर्व सूचना दिने साइरन जडान गरिएको छ। हिमाली जिल्ला मुगुमा यस वर्ष 70% खेतमा धान रोपाई भएको छ। प्रदेश राजधानी सुर्खेत वीरेन्द्रनगरको उत्तरी जलधारा क्षेत्रलाई संरक्षण र व्यवस्थापनको गुरु योजना निर्माण गरिएको छ। जुम्लाको हिमा गाउँपालिकाले मर्यादित महिनावारी व्यवस्थापनको अभियान सुरु गरेको छ। अछामको साफेबगर 7 स्थित सञ्चालनमा रहेको बयालफाटा अस्पतालको सञ्चालन र व्यवस्थापन सुदूरपश्चिम प्रदेश सरकारले गर्ने भएको छ। 10 दशक पहिले निर्माण भएको जिल्ला कारागार कञ्चनपुरको भवन जीर्ण भए पनि कैदीबन्दी पालमुनि बस्न बाध्य भएका छन्। र सुदूरपश्चिम प्रदेश सभाको सामाजिक विकास समितिले शोषण झोला खाद्य सामग्रीको गुणस्तर प्रमाणीकरण प्रतिवेदन 3 दिनभित्र समितिमा पेश गर्न प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रलाई निर्देशन दिएको छ।